टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
न्यायमा नागरिकको सहज पहुँच आजको आवश्यकता हो, राष्ट्रपति। भारत र पाकिस्तानमा रहेका नेपालीको ख्याल गर्न सभामुख घिमिरेको रुलिङ। पाकिस्तानमा अध्ययनरत विद्यार्थीको सुरक्षामा सरकार सचेत छ, परराष्ट्र मन्त्रालय। सरकारले नीति तथा कार्यक्रममै जनताको अभिव्यक्तिलाई निस्तेज पार्न काम गरेको छ, राप्रपा। प्रेस युनियनले लोमथाङ अन्तर्राष्ट्रिय मिडिया समिट गर्ने। हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु, 6 गम्भीर घाइते। आरआर क्याम्पसमा तोडफोड गर्न नेविसंघका 19 जना विरुद्ध पक्राउ पुर्जी जारी। काठमाडौँको ठमेलमा विद्युत सर्ट हुँदा आगलागी। डेंगू संक्रमणको जोखिम बढ्ने, सतर्कता अपनाउन आग्रह। नोबेल बैंकको नोबेल लाइफटाइम निशुल्क क्रेडिट कार्ड योजना असार मसान्तसम्म थप। चलचित्रमा काम गरेर नाटकघर चलाउने मेरो योजना नै थियो, अभिनेता दयाहाङ राई। सुनको भाउ एकै दिन तोलामा 1400 रुपियाँले घट्यो। खेल रद्द भएपछि नेपाल र हङकङले बाँडे अङ्क।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।